नेपालले हार्यो, नेपालले हार्दैछ भन्ने कुरा सुन्दा सुन्दा कान पाकिसकेको थियो। नेपालले हारेको देख्दा देख्दा आँखा दुखिसकेको थियो। त्यही अवस्थामा लगभग पछिल्लो जितको 161 दिनको अन्तरमा नेपालले जित हात पारेको छ। ओमान विरुद्धको खेलमा नेपालले आज जित हात पारेको हो र यसमा हामी खुसी हुन जरुरी छ, किनभने नेपालले धेरै पछि जित हात पारेको छ। क्यानाडामा हुँदै गरेको ट्राई सिरिज अन्तर्गत नेपाल, ओमान र क्यानाडाले खेलिरहेका छन्। नेपालले पछिल्लो खेल ओमान विरुद्ध खेलेको छ। पहिले सुरुको खेलमा क्यानाडा विरुद्ध नेपालले हार बेहोरेको थियो भने पछिल्लो ओमान विरुद्धको खेलमा भने जित हात पारेको छ। हिजो खेलमा ओमानले टस जितेर बलिङ रोजेको थियो। सुरुमा ब्याटिङमा उत्रेको नेपालले हिजोको ब्याटिङ भने निकै उत्कृष्ट गरेको भन्न सकिन्छ। नेपालले सुरुमा ब्याटिङ गर्दै 176 रन बनाएको थियो र 177 रनको टार्गेट ओमान विरुद्ध पेश गरेको थियो। टार्गेट बनाउनको लागि हिजो ब्याट्सम्यानहरूले ठिकठिकैको खेल प्रदर्शन गरेका थिए भन्न सकिन्छ। आसिफ शेखले 27 रन, अनिल शाहले 27 रन, कुशल भुर्तेलले 20 रन, कुशल मल्लले 30 रन र अन्डर 19 टिमका कप्तान देव खनालले 2 रन र सिनियर टिमका कप्तान रोहित पौडेलले 2 रन बनाएका थिए भने हिजोको खेलमा गुलसन झाले मात्र 17 बलमा 135को स्ट्राइक रेटमा गुलसनले 40 रन बनाएका थिए। त्यस्तै अन्तिम ओभर खेल्न पाएका दिपेन्द्र सिंह ऐरीले हिजो आफ्नो कमब्याक दर्शाउँदै 5 बलमा 18 रन बनाएका थिए। दिपेन्द्रले हिजोको खेलमा आफ्नो क्षमता प्रदर्शन गर्दै उनले अन्तिम ओभरको 5 बलमा 18 रन बनाएका थिए। उक्त रन बनाउन उनले 2 छक्का र 1 चौका प्रहार गरेका थिए। यससँगै हिजोको खेलमा गुलसन झाले निकै उत्कृष्ट प्रदर्शन गरे। 17 बलमा 40 रन बनाउन र उनले बलिङतर्फ पनि उत्कृष्ट प्रदर्शन गर्दै 2 विकेट झारेका थिए। त्यस्तै करण केसीले 3 विकेट, कुशल भुर्तेलले 2 विकेट, दिप लामिछानेले 1 विकेट, रिजन ढकालले 1 विकेट र एकदमै उत्कृष्ट बलिङ प्रदर्शन गर्दै दिपेन्द्र सिंह ऐरीले 1 मिडियम ओभर खेल्दै 2 ओभर खेल्दासम्म उनले मात्र 2 रन खर्चिएर 1 विकेट लिएका थिए। सँगै नेपाल टिम कमब्याक भएको हामीलाई आभास भइरहेको छ। आशा छ आगामी खेलहरूमा पनि नेपालले यस्तै उत्कृष्ट प्रदर्शन गर्दै जानेछ र जित निकाल्दै जानेछ। अहिले विपद नेपालमा परिरहेको अवस्थामा केही हदसम्म खेलप्रेमीहरूको लागि खुसी भने पक्कै हुनेछ। त्यसैले नेपालले आगामी खेल अब क्यानाडा विरुद्धको खेल पनि जितोस् र सकेसम्म ट्राई सिरिजको उक्त सिरिज आफ्नो हात पार्ने कोसिस गरोस् र आफ्नो हात पारोस् र नेपाल फर्किँदा केही खुसी ल्याएर फर्कियोस्। आगामी खेलको लागि नेपाल टिमलाई बेस्ट अफ लक। बाँकी च्यानलमा जोडिँदै गर्नुहोला। धन्यवाद।